नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ हामी सी व्यापार केन्द्रमा आएका छौँ र यहाँको सञ्चालन गर्नुको उद्देश्य यहाँ कति आम्दानी भइरहेको छ र यो सी व्यापार केन्द्रको बारेमा सम्पूर्ण जानकारीहरू लिएर चाहिँ हामी हजुरहरू सामु उपस्थित भएका छौँ।
हाम्रा आफ्नै उत्पादनहरू नेपाल कम्युनिस्ट पार्टीका महासचिवले पार्टीलाई प्रतिबन्ध लाएदेखिकै कृषिमा जोडिएर उत्पादनहरू गर्नुभएको थियो र त्यसबाट हामीलाई के शिक्षा मिल्यो भने हामी आत्मनिर्भर बन्नलाई, आफै आत्मनिर्भर बन्नलाई र हामीले उत्पादन गरेका वस्तुहरू जो ताजा छन्, स्वच्छ छन्, ती वस्तुहरू आफ्नै देशका, आफ्नै बजारका, आफ्नै राजधानीका नागरिकहरूलाई पनि सेवा दिनुपर्छ र देशलाई स्वाधीन बनाउने, देशलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ हामीले यो सी व्यापार केन्द्र काठमाडौँमा सञ्चालन गरेका छौँ।
यहाँ बिक्री भइरहेको सामान चाहिँ कतिको स्वास्थ्यकर छ त?
यो हाम्रो आफ्नै उत्पादन भएको हुनाले र हामीले यो लामो समयदेखि होइन, तत्कालै उत्पादन गरेका वस्तुहरू भएको हुनाले यो ताजकीय छ, ताजा छ, त्यसकारणले यो स्वस्थकर छ। बजारमा आउने वस्तुहरू कुहिएका कति सालका हुन् त्यसको कुनै चाहिँ ग्यारेन्टी छैन। हाम्रो यो ग्यारेन्टी छ कि हामीले उत्पादन गरेका वस्तुहरू कसैलाई टेस्टमा त्यति स्वादिष्ट नहुन सक्छ, तर स्वास्थ्यको लागि यो प्रत्येक हाम्रा वस्तु फाइदाजनक छन्।
अहिले हामीले आत्मनिर्भर अर्थतन्त्र भनेर हामी अगाडि बढेका छौँ अनि श्रमलाई अगाडि बढाउने हिसाबले हामीले सोचेका छौँ। अहिले हाम्रो पार्टीका आदरणीय महासचिव विप्लव सिंहकै नेतृत्वमा हाम्रो धेरै ठाउँमा कम्युनहरू छ र त्यहाँ उत्पादन भएको चिजहरू हरेक जिल्लाले आफ्नो जिल्लाको विशेषतामा के के पाइन्छ त्यो हिसाबले चाहिँ यहाँ ल्याउने, सी मार्केटमा राख्ने, जनताहरूलाई स्वच्छ खानेकुराहरू खुवाउने भन्ने छ। त्यो हिसाबले अहिले हाम्रो गण्डकी प्रदेशबाट चाहिँ हामीले सबभन्दा बढी चाहिँ जेठो बुढो धान यो सी व्यापार केन्द्रमा ल्याएका छौँ। त्यसै गरी तनहुँको लोकल धान, त्यसपछि गएर नवलपुरको तोरीहरू अनि गोर्खाको सुन्तलाहरू, त्यो जुन हिसाबले चाहिँ त्यहाँको जुन फलेको छ त्यो चिजहरू ल्याउँछौँ। र अहिले हाम्रो पछिल्लो चरण चाहिँ के छ भने सबै जिल्लाले गण्डकी प्रदेशमा रहेको 11वटै जिल्लामा अहिले हाम्रो पार्टी पङ्क्तिले चाहिँ काहीँ केरा खेती अनि काहीँ एभोगाड, काहीँ के अरे धान खेती, काहीँ मकै, सबैतिर चाहिँ अहिले अगाडि बढेको छ। यसलाई चाहिँ भव्य रूपमा यसलाई चाहिँ यो सी व्यापार केन्द्रलाई चाहिँ देशको 77 जिल्लामा पुर्याउने लक्ष्य पार्टीको छ र यो पुग्छ। दलाल पुँजीवादसित नेकपाले चाहिँ उत्पादन मार्फत अगाडि बढ्छ र त्यो ढङ्गले चाहिँ हामीले सोचेका छौँ।
तपाईँको विचारमा यो सी व्यापार केन्द्रको सामानहरू चाहिँ कतिको गुणस्तरीय छ?
यो सी व्यापार केन्द्रको जुन सामानहरू छ यो गुणस्तरीय छ, किनभने यो हामी आफैले गरेका छौँ, पार्टीले गरेको छ। मैले अहिले नै भनिसकेको छु, कम्युनहरू निर्माण छ, जस्तै हाम्रो महको चाहिँ विशेष अझ चितवन छ होइन, त्यस्तै गरी यो सिमीहरूको चाहिँ कालीकोट, जुम्ला होइन, त्यतातिरबाट आएको छ, मासी धान भयो, अनि यो पिठोहरू अब जस्तै कपिल वस्तुको चाहिँ के भन्छ यो दालहरू, यो सबै हेर्दाखेरि गुणस्तरीय छ। अब जुन हिसाबको माग छ त्यो हिसाबले हामीले पुर्याउन सकेको छैनौँ, माग बढी हुँदै गएको छ। त्यही भएर हामीले उत्पादन पनि यो वर्ष अझ बढाउनेमा छौँ। एकचोटि सीमा मार्केट जाउँ, त्यहाँको चाहिँ जुन जुन वस्तुहरू छ त्यो घरमा लगेर युज गरौँ, खाऊँ, त्यसले के दिन्छ पार्टीलाई पनि सल्लाह सुझाव दिनु, हामी त्यही अनुसारले फेरि अगाडि बढ्ने म सबै दर्शकहरूलाई अनुरोध गर्दछु।
यहाँ जति पनि सामान बिक्री वितरण गर्नुहुन्छ यो सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ होला हजुर?
हामीले देशका केही दुर्गम जिल्लाहरूबाट ल्याएका छौँ। जस्तो हाम्रो इलामतिरबाट कफी आउँछ, ग्रिन टी आउँछ, कालीकोट, जुम्ला, हुम्लाबाट सिमी, मार्सी धानको चामल, घिउ आउँछ। त्यस्तै रोल्पाबाट घिउ, तोरी, त्यस्तै घिउ अनि भाङ्गो, बेसार लगायतका वस्तुहरू छन्। त्यस्तै गरी तराईका कपिलवस्तु, चितवन, नवलपुर, पोखरा, कास्की लगायतका ठाउँबाट हामी कहाँ चामलहरू आइरहेको छ।
यो सी व्यापार केन्द्र सञ्चालन गर्नुभएको केही समय भइसकेको कारणले गर्दा यहाँबाट आम्दानी चाहिँ कतिको भइरहेको होला?
अब हामीले धेरै लामो समय भएको छैन यो सञ्चालन गरेको, माघ 14 गते भनेपछि फागुन, चैत, वैशाख 3 महिना पुरा भयो। यो महिनामा हामीले सरदर न्यूनतम 2-3 हजारदेखि 22-24 हजार एकै दिनमा हाम्रो व्यापार छ। त्यसकारण हामी यो व्यापारबाट सन्तुष्ट पनि छौँ, उत्साहित पनि छौँ र यो सामान किन्ने ग्राहक समुदाय पनि आशावादी हुनुहुन्छ। हामीले सबै कुराहरू ग्राहकलाई, सेवाग्राहीलाई पुर्याउन सकेका छैनौँ। यो बाटोघाटोको असुविधा, हाम्रा उत्पादन हुने वस्तुहरू टाढा टाढा भएको हुनाले माग अनुसारको पूर्ति गर्न नसकेको सत्य हो। तर हाम्रो कोसिस छ, हामीले उत्साहजनक नै हामीले फाइदा पाइरहेका छौँ।
बजारमा हजुरहरूले बेच्ने सामानहरू अरू पनि भेटाइन्छ होइन, अब यहीँ आएर सी मार्केटकै सामानहरू चाहिँ किन किन्न पर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
हाम्रो सबभन्दा के छ भन्दाखेरि यहाँबाट किन किन्नुपर्छ भन्दाखेरि यो स्वस्थ छ। अर्को कुरा यो बजारभन्दा महँगो छैन, मुख्यतः यो स्वस्थ छ। अब टेस्टको रूपमा कसैलाई केही मनपर्छ, कसैलाई पिरो, कसैलाई केही मन पर्ला होइन, तर स्वास्थ्यको लागि हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ कि हाम्रो उत्पादन हामीसँग रहेको, हाम्रो व्यापार केन्द्रमा रहेको वस्तुहरू यो ताजा छ, स्वस्थ छ र सुलभ पनि छ। त्यसकारणले यहाँबाट उपभोग गरिरहनु भएको छ, उपयोग गरिरहनु भएको छ। टाढा टाढा हामीले बरु पुर्याउन सकेका छैनौँ, हाम्रो साधनहरूको अभाव छ। तैपनि हामीले बाइकबाट, सानो स्कुटीबाट गरेका छौँ, तर ठुलो ठुलो सामानहरू, धेरै धेरै चामलहरू अलि टाढा टाढा पुर्याउँदाखेरि हामीले पुर्याउन सकेका छैनौँ। माग धेरै भएको छ। हाम्रो कोसिस चाहिँ जारी छ, हामीले पुर्याउने कोसिस गर्नेछौँ।
अन्त्यमा यो यहाँ सामान किन्न आउने दर्शकहरू चाहिँ कसरी यहाँ आउन सक्नुहुन्छ, यहाँको एड्रेस भनिदिनु होला।
यो सी व्यापार केन्द्र बुढानीलकण्ठ नगरपालिका, पासीकोट 4, काठमाडौँ भइहाल्यो जिल्ला, त्यहाँ छ। हामीले अब छिट्टै नै त्यो अब अहिले सम्पर्क नम्बर जो कमरेडहरू यहाँ बस्नुहुन्छ, जो साथीहरू यहाँ बस्नुहुन्छ, उहाँहरूको नम्बर राखेका छौँ। यो प्रचारको हिसाबले युट्युब होइन, टेलिभिजनहरू सबैतिर गएको हिसाबले मान्छेले सम्पर्क गरेर यहाँ आउनुहुन्छ। अलिकति थोरै कोल्टो त छ, कोल्टो भए पनि यो ठाउँमा फेरि आवत जावत बढी हुने, फेरि यो बुढानीलकण्ठ भनेको VIP area पनि पर्ने हिसाबले यहाँ सबै खोजी खोजी फोन गरी गरी पनि आउनु भएको छ।
अब हाम्रो सम्पर्क गर्नलाई दुईवटा नम्बर छ। एउटा अहिले आफ्नै नम्बर चलाएको छौँ, यसको नम्बर ल्याउने पनि सोचाइ छ। यसको सी मार्केटकै आफ्नै सबै बनाउने हामी व्यवस्था गर्दैछौँ। अहिले चाहिँ हामीसँग सम्पर्कको लागि विमर्श भन्ने हुनुहुन्छ हाम्रो यो सञ्चालन गर्न यो हाम्रो मार्केटको साथी, उहाँको सम्पर्क नम्बर 9863 20 51 74 छ। अर्को नम्बर छ 9847 911 429। यो दुईटा नम्बरमा सम्पर्क गरेर साथीहरू आउने या चाहिँ केही सामान पठाइदिनुहोस्, के के छ भनेर हामीले फोनबाट छलफल गर्ने र पुर्याउने पनि गरेका छौँ।